नमस्कार, यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछौँ। हामी नेवा प्रतिबिम्ब अनलाइन च्यानलबाट बोलिरहेका छौँ। हामीले भर्खर भर्खरै सुरुवात गरिएको यो नेवा च्यानल प्रतिबिम्ब यहाँहरूको माझमा के कस्तो लाग्छ, यहाँहरूको सुझाव र सल्लाहको अपेक्षा राख्दै कार्यक्रम सुरु गर्ने अनुमति चाहन्छौँ। हाम्रो उद्देश्य हो नेवारहरूको संस्कृति, नेवारहरूको परम्परा, धर्म र विभिन्न चाडपर्वलाई उजागर गर्दै अगाडि बढाउने र विभिन्न व्यक्तित्वहरूलाई यहाँहरूको माझ ल्याएर स्वास्थ्य, संस्कृति, धर्म सम्बन्धी प्रचार प्रसार गर्ने उद्देश्य राखेका छौँ। यही अनुरूप नै आज हामीले काठमाडौँ क्षेत्रमा लमजुङदेखि आएर काठमाडौँ क्षेत्रमा बसेर 3000 भन्दा बढी प्रिन्टको रक्त सङ्कलन गरेर व्यक्तित्व रूपमा स्वतःस्फूर्त काम गरेर रहनुभएकी श्वेता श्रेष्ठसँग केही कुराको भलाकुसारी गर्न गइरहेका छौँ। नमस्ते श्वेताजी, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
अब यहाँको जन्मस्थल लमजुङदेखि आएर काठमाडौँमा बसेर सामाजिक सेवामा रक्तदान, रक्त सङ्कलन कार्यक्रम गरेर धेरै नै माथि आइराख्नु भएको छ। सुरुवात कहाँबाट कसरी गर्नुभएको थियो?
2077 साल माघ 20 गते जुन कोभिडको चाहिँ दोस्रो लहर चलिरहेको थियो र रगतको अभाव पनि रगतको अभाव भइरहेको थियो। त्यस बेलामा मैले त्यस बेलादेखि 2000 रगत सङ्कलन गर्ने उद्देश्यका साथ यो कार्यक्रम सुरु गरिएको थियो।
अनि अब हजुरले मलाई सूचना दिएको आधारमा अब यो असोज 8 गते मेगा रक्तदान सङ्कलन गर्ने चाहिँ जुन लक्ष्य राख्नुभएछ, यसको लागि पूर्व तयारी के कस्तो भइरहेछ?
यो मेगा कार्यक्रमको लागि धेरैजना साथीहरूसँग रक्तदाताको लागि मैले सहयोगको चाहिँ आह्वान तथा आशा राखेको छु। र यो बसन्तपुरमा गर्ने चाहिँ मैले सोच बनाइराखेको छु। एकदमै फाइनल्ली चाहिँ भइसकेको छैन।
अब हजुरले चाहिँ जे होस् पारिवारिक रूपमा चाहिँ जागिरे बुवा भन्नुभयो, जागिरे आमा हुनुहुन्छ, सामान्य परिवारमा त काठमाडौँमा बस्नुभएछ। काठमाडौँ जस्तो भीषम जनसङ्ख्या भएको ठाउँमा तपाईँ एक्लैले रक्त सङ्कलन गरेर त्यो रक्त जुन रगतलाई चाहिँ अब कुनै पनि एउटा संस्था अथवा भनौँ रेड क्रसलाई या ब्लड ब्याङ्कलाई जिम्मा दिएर आवश्यक परेको बेलामा काम, आवश्यक परेको काम होला, काम होस्, कुनै पनिलाई पीडित नहोस् भन्ने उद्देश्यले जुन लाग्नु भएको छ होइन, यसको प्रेरणा चाहिँ कहाँबाट पाउनुभएको थियो, कोबाट पाउनुभएको थियो?
मलाई जहाँसम्म याद भए सम्म चाहिँ मलाई बच्चैदेखि एउटा सामाजिक काम गरौँ भन्ने भावना चाहिँ थियो र मैले लगभग अहिलेभन्दा 15 वर्ष अगाडिदेखि एउटा संस्थागत रूपमा कुनै न कुनै संस्थामा चाहिँ नजिक भएर सामाजिक काम गर्दै पनि आइरहेको थियो। त्यसपछि जब यो जुन कोभिडले गर्दाखेरि रक्तदान कार्यक्रमहरूमा चाहिँ कमी आएर, रगत सङ्कलनमा कमी आएर रगतको अभाव हुन थाल्यो र म सामाजिक कामहरूमा र समुदायको मान्छेको चाहिँ नजिक, समुदायको मान्छेहरूसँग चाहिँ नजिक भएको कारणले कुनै पनि समस्याहरू चाहिँ पहिला उहाँहरूले मलाई कुरा राख्नुहुन्थ्यो। त्यसै सिलसिलामा चाहिँ रगतको पनि अभाव भएको रहेछ र मलाई त्यो रगतको अभावको लागि समन्वय गरिदिनको लागि कुराहरू आउँथ्यो र आफूले समन्वय गर्दै जाँदाखेरि अझ रक्तदानै कार्यक्रम राख्नुपर्ने हो कि जस्तो देखिएर मैले रक्तदान कार्यक्रम सुरु गरेँ।
अब यहाँ सामाजिक रूपमा एउटा कुरा के सुन्नमा आएको छ भने रक्तदान भनेको एकले अर्कालाई दिने दान हो, रगतको दान गर्ने, र त्यही रगतको दान दिएकोलाई तपाईँले सङ्कलन गर्नुभएछ, सङ्कलन गरेर चाहिँ रेड क्रस अथवा ब्लड ब्याङ्कलाई दिनुभएछ।
हजुर हजुर हजुर।
तर यहाँ के कुरा सुन्नमा आएको छ भने एक्लो व्यक्तिले रक्त सङ्कलन गर्न मिल्दैन, नहुनु पर्ने भन्ने कुरा छ। यसमा तपाईँको के छ?
जहाँसम्म लाग्छ व्यक्ति नै पछि समुदाय समाज हुने हो। अब धेरै कुराहरूमा चाहिँ अब व्यक्तिले लिड गर्दै एउटा संस्थागत रूपमा कुराहरू पुग्ने हो। त्यति मात्रै नभएर सामाजिक काम र एउटा कसैलाई सेवा गर्छु, दान, त्यो पनि रगत भनेको त दान हो, दान दिने कुरा हो। दानमा उसले गर्नुपर्छ, यसले गर्नुपर्छ, रक्तदानमा यसले गर्नुपर्छ, यसले गर्नु पर्दैन हुँदैन भन्ने कुरा चाहिँ मलाई खासै त्यो विषयमा चाहिँ थाहा छैन। गर्ने हुँदैन भन्ने चाहिँ थाहा छैन, गर्नुपर्छ भन्ने चाहिँ मलाई थाहा छ। किनकि कसैले दान गरेर कसैले सहयोग गरेर अर्को व्यक्तिले सहयोग पाउने हो। र अर्को कुरा रह्यो यो रक्तदानमा चाहिँ अरू कार्यक्रमहरूभन्दा अलिकति अलग पनि छ। किन भन्दा यो कसैले रक्तदान लिन्छन्, मैले कार्यक्रममा आयोजना गर्छु, त्यसमा रक्तदान कसैले दिन्छन् भने त्यो नै सङ्कलन भएको रगत कुनै सङ्कलन गरेर नै रक्त सञ्चारहरूमा लानुहुन्छ। त्यसमा चाहिँ मैले प्राविधिकमा सबै उहाँहरूले सपोर्ट गरेर नै लिएर जानुहुन्छ, उहाँहरूकै त्यो रगत चाहिँ पूर्ण उहाँहरूकै जिम्मामा हुन्छ। बिचमा मैले भनेको एउटा रगतदान गर्ने वातावरण बनाइदिने, एउटा कार्यक्रमको माध्यमबाट चाहिँ रक्तदान गर्ने माध्यम बनाइदिने मात्रै हो। त्यसमा चाहिँ यसले गर्नुहुन्छ यसले गर्नुहुन्न भन्ने कुरा चाहिँ मलाई त्यति धेरै व्यक्तिले हुँदै हुँदैन भन्ने कुरामा चाहिँ त्यसमा थाहा भएन। र मैले पनि केही व्यक्तिहरूसँग पनि सोधेँ यो कुरा के हो भनेर सोद्धाखेरि चाहिँ मैले थाहा पाएसम्म यो कुरा चाहिँ होइन, सेवा भनेको जसले पनि गर्न मिल्छ भन्ने कुराहरू पाएपछि मैले गर्न थालेँ।
अनि तपाईँको यो काममा अब सामाजिक रूपमा या भनौँ संस्थागत रूपमा या सरकारी रूपमा कुनै पनि सरकारी निकायले सहयोग गरेको छ कि?
सरकारी निकाय यो जुन नगरपालिकाबाट, काठमाडौँ महानगरपालिकाबाट पनि योभन्दा अगाडि मैले कार्यक्रम गरेको भन्दा करिब आधा चाहिँ रक्तदान कार्यक्रमको लागि चाहिँ सपोर्ट भएको थियो। अनि त्यसै गरेर बुढा नीलकण्ठ नगरपालिकामा पनि दुईवटा वडाबाट नगरपालिकाबाट दुईवटा वडाले चाहिँ सिफारिस गरेर नगरपालिकाबाट चाहिँ सहयोग गरेको थियो।
अनि यसरी कार्यक्रम गर्दाखेरि सामाजिक रूपमा क्रिया प्रतिक्रिया त आइहाल्छ हैन?
हजुर।
जस्तो सुकै राम्रो काम गरे पनि नराम्रो काम गरे पनि त्यो गतिरोध अवरोध भन्ने कुरा भइरहेछ। तपाईँको जीवनमा यो रक्तदान कार्यक्रममा कतै गतिरोध अवरोध केही भएको थियो कि?
लकडाउनको बेलामा एकदम मध्य लकडाउन सेकेन्ड जुन भेरिएन्ट आयो त्यतिखेर चाहिँ ठ्याक्कै आधिकारिक रूपमा चाहिँ होइन, तर पनि त्यस्तो चिठी नै लेखेर आज नगर्नु भन्ने चाहिँ होइन। कार्यक्रम मैले एउटा बौद्धमा चाहिँ राख्नलाई तयारी गरेको थिएँ। यो कुरा चाहिँ मैले योभन्दा अगाडि पनि मैले एउटा माध्यमबाट चाहिँ भनेको थिएँ। जुन बेला चाहिँ जुन कार्यक्रममा गर्दा चाहिँ प्रहरीको चाहिँ केही व्यक्तिहरूले सुरक्षाकर्मीहरूले चाहिँ रक्तदान कार्यक्रम नराख्नु यस्तो अवस्थामा भन्ने खालको कुराहरू गरेर मैले त्यहाँ रक्तदान कार्यक्रम राख्न नपाएपछि अर्को ठाउँमा गएर चाहिँ रक्तदान कार्यक्रम राखेको पनि छु। र जहाँसम्म लाग्छ त्यो चाहिँ बुझाइको कारणले नै हो।
त्यही त, अब त्यस्तो गतिरोध अवरोध त हुन्छ नै हैन। अब हिम्मत नहारिकन अगाडि बढ्नु भएछ, यसको लागि पारिवारिक साथ सहयोग केही मिलेको छ?
एकदमै मिलेको छ, किनभने मलाई पारिवारिक सहयोग नहुँदो हो त यो कार्यक्रम गर्नलाई सायद म सक्थिनँ होला। किनभने मलाई चाहिँ एउटा प्रेरणा दिने आफ्नो बहिनी पनि छ। ल सामाजिक हामी चारवटा बहिनीहरू छौँ। चारवटा बहिनीमध्ये तपाईँ चाहिँ यो सामाजिक काममा नै लाग्नु अब, किनभने अरू काम हामी पनि सपोर्ट गरौँला, घराइसी काममा चाहिँ के गर्नुपर्छ कसरी जानुपर्छ हामी सपोर्ट गरौँला। चारजना दिदीबहिनीमध्ये एकजना चाहिँ सामाजिक काममा नै लाग्दा ठिक छ, अब यतिसम्म भइसक्यो अझै अगाडि बढ्नुहोस् भनेर चाहिँ बहिनीले पनि यसमा प्रतिक्रिया दिएको थियो। त्यति मात्रै नभएर जुन सामाजिक जति पनि काम गर्दाखेरि मलाई घराइसी कामबाट चाहिँ छुटकारा पनि छ र धेरै साथ सहयोग छ घरबाट चाहिँ।
ठिक छ। अनि यो जुन अब असोज 8 गते तपाईँ कार्यक्रम गर्दै हुनुहुन्छ बसन्तपुर डबलीमा, त्यो कार्यक्रममा पछि जुन अब मेगा कार्यक्रम पछि तपाईँले अब कुनै अर्को भावी योजना केही राख्नु भएको छ कि?
हजुर हजुर।
मेरो चाहिँ यो रक्तदान कार्यक्रम एकदम समस्या रगत नभएर अभावको अवस्थामा मैले सुरुवात गरेँ र जहाँसम्म लाग्छ योभन्दा पहिला जति पनि रक्तदान गरेर जुन समस्या समाधान भएको थियो, त्यसै गरेर नर्मल अलिकति रगत दान गर्ने धेरै नभइन्जेलसम्म चाहिँ सकेसम्म चाहिँ सबैजनाको साथ पाएँ भने मलाई गर्छु जस्तो चाहिँ लाग्छ। अनि त्यति मात्रै नभएर मनले चाहिँ गर्छु मात्रै भनेर पनि हुँदैन, किनभने यो आर्थिक रूपमा पनि अलिकति खर्चिलो भएको भएर त्यसमा पनि मैले कति साथ सहयोग पाउँछु त्यसमा पनि भर पर्छ। अनि त्यति मात्रै नभएर मलाई चाहिँ यो 5000 चाहिँ पुर्याउँ भन्ने इच्छा चाहिँ छ। 5000 युनिट चाहिँ रक्तदान गर्ने एउटा माध्यम बनौँ आफू भन्ने चाहिँ छ, मनमा छ।
व्यक्तिगत रूपमा तपाईँले जुन 5000 युनिट पुर्याउने जुन लक्ष्य राख्नुभएको छ त्यो तपाईँको चाहिँ सफल होस् होइन। अनि यस्तै कुरामा जुन रक्तदान गर्नुहुन्छ, रक्तदानमा तपाईँको व्यक्तिगत रूपमा कुनै मान्छेले यस्तो बाधा अडचन राख्न आएको छ कि सामाजिक रूपमा या व्यक्तिगत रूपमा या कुनै व्यवहारिक रूपमा?
त्यस्तो बाधा अडचन भन्नाले एकदमै ठ्याक्कै बाधा भनेर पनि होइन, तर कहिलेकाहीँ अलिकति डिमोटिभ गर्ने चाहिँ हुन्छ। किनभने अलिकति मैले आफ्नो एउटा कन्ट्रिब्युसन त छ नि त यसमा। 18 महिना भइसक्यो, लगभग 18 महिना भइसक्यो मैले एउटा कुनै पनि रेगुलर फन्डमा नहुँदा पनि मैले यो कार्यक्रम सञ्चालन गरिरहेको छु। अलिकति साथीभाइहरूले सहयोग गरेर आज कार्यक्रम ल यसरी गरौँ जस्तै।
तपाईँको यो असोज 8 गतेको मेगा कार्यक्रम सफलताको कामना त छँदैछ। अनि यही कार्यक्रम मार्फत हाम्रो यो नयाँ च्यानल नेवाः प्रतिबिम्बलाई तपाईँले हाम्रो जुन दर्शकहरू श्रोताहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ र तपाईँको बाँकी कुरा के छ एकचोटि भनिदिनु होला।
विशेष त म के भन्न चाहन्छु भने यो जुन असोजको 8 गतेको मेगा कार्यक्रम मैले यो जुन योभन्दा अघिल्लो दसैँको समयमा रगत अभाव भएको देखियो, त्यसैले त्यही आधारलाई चाहिँ एउटा आधार मानेर मैले यो रक्तदान कार्यक्रम गर्दैछु। किनभने चाडबाडको समयमा सबैलाई थाहा भएको कुरा हो, यो हिन्दूहरूको महान चाडमा यो दसैँको समयमा भ्याली बाहिर जाने धेरैजना हुनुहुन्छ र अघि पछिको तुलनामा कम रक्तदान कार्यक्रमहरू पनि भइराखेको छ। सरी, अरू समयमा भन्दा यस चाडपर्वमा अलिकति रक्तदान कम हुन्छ, रक्तदान कार्यक्रम कम हुन्छ र बिरामीलाई चाहिँ नभई नहुने, जस्तै डेलिभरी केसमा चाहिँ आज नभइकन भोलि भन्ने कुरा पनि हुँदैन, यो चाडबाडमा नगरौँ भन्ने पनि त्यस्तो नमिल्ने भएर नभई नहुने बिरामीलाई एक्सिडेन्टको केसमा, डेलिभरीको समयमा, क्यान्सर रोगीहरूलाई चाहिँ नभई नहुने भएकोले दसैँको समयमा चाहिँ अघिल्लो वर्षमा एउटा मेरो एक्सपिरियन्स के रह्यो भने चाडबाड मनाउँदै हुनुहुन्छ कि जस्तै समन्वय गरिदिनको लागि, मलाई सहजीकरण गरिदिनको लागि फोन त आउँछ, रगत छैन भनेर चाहिँ फोन आउँछ। फोन आइसकेपछि मैले त आखिरीमा आफूले खल्तीबाट निकालेर दिने होइन, मैले त रक्तदातालाई नै सहयोग माग्नुपर्ने हो, दान माग्नुपर्ने हो। र उहाँहरूलाई माग्दा, उहाँहरूलाई भन्नुपर्दा, फोन गर्नुपर्दाखेरि चाहिँ एउटा समय यसो यो जुन उत्सवको समयमा चाहिँ फोन गर्दा कतै सेलिब्रेसन अथवा उत्सव मनाइराख्नु भएको छ कि, म कसरी सुरुवात गरौँ, के भनौँ, अलिकति हुन्छ नि अप्ठ्यारो महसुस भयो। त्यस्तो अवस्था चाहिँ नआओस् भन्नको लागि मैले यो 500 जनाको चाहिँ एउटा मेगा कार्यक्रम, 500 भन्दा सक्दो चाहिँ बढी अथवा 500 सम्मको चाहिँ एउटा मेगा कार्यक्रम राखेको छु। र भ्याली बाहिर जाने टिमहरूलाई मात्रै नभइकन सम्पूर्ण रक्तदाताहरूलाई चाहिँ यो कार्यक्रममा चाहिँ आएर रक्तदान गरिदिनु हुनको लागि चाहिँ एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। र एउटा यो सञ्चारको माध्यम भनेको एउटा राज्यको चाहिँ चौथो अङ्ग हो।
यो माध्यमबाट पनि हामीले धेरै सामाजिक कामहरू गर्न सक्छौँ। त्यति मात्रै नभएर यो माध्यमबाट हामीले धेरैभन्दा धेरै राम्रा कामहरू पनि गर्न सक्छौँ। त्यति मात्रै नभएर यसबाट अझ बढी मलाई त जहाँसम्म लाग्छ जेसुकै काममा यो सञ्चारको माध्यमबाट झन् एकैचोटि धेरै कुराहरूबाट धेरै कुराहरूमा फाइदा पुग्ने कुराहरू पनि हुने भएकोले एकदमै यो मिडियालाई चाहिँ यो जुन मैले अहिले रक्तदानको कुराहरू यसरी यस्तो अवस्थामा अझ विशेष गरेर यो चाडपर्वको बेलामा हुने समस्यालाई चाहिँ लिएर यसरी उजागर गर्न पाएकोमा यो मिडियालाई चाहिँ एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु, गरिरहेको छु। त्यस्तो गर्दाखेरि चाहिँ अनि त्यति मात्रै नभएर भोलिन्टियरहरू पनि मैले त्यसमा चाहिँ भोलिन्टियर सहयोग मागेर नै काम गरिरहेको छु। त्यस्तो गर्दै जाँदा कहिलेकाहीँ भोलिन्टियरहरूलाई चाहिँ पछाडिबाट अब अदृश्य रूपमा चाहिँ किन के पाइराखेको छ उसँग गएर र व्यक्तिको पछि किन लागिराखेको, त्यस्तो ब्याकबाइटिङहरू चाहिँ हुँदैछ, भइरहेको छ। त्यसमा चाहिँ अलिकति नमजा फिल हुन्छ, किनभने उहाँ स्वतःस्फूर्त रूपमा मेरोमा सहयोग गर्न आउँदै हुनुहुन्छ भने त्यसमा त अझ अरूले पनि सपोर्टको आशा राखेको बेलामा झन् त्यही व्यक्तिहरूलाई पनि जो मलाई सहयोग गर्दै हुनुहुन्छ उहाँहरूलाई पनि एउटा सहयोग नगरौँ जस्तो वातावरण बनाउँदा एकदमै नरमाइलो लाग्छ। त्यसले गर्दाखेरि चाहिँ मलाई अलिकति बाधा मेन्टल्ली भनौँ न, अलिकति यस्तो गर्दा गर्दै पनि आफूले गरौँ, सहयोग गरौँ, किनभने यसबाट त मैले पाउने त केही पनि होइन, तर पनि म एउटा कसैलाई मैले एउटा सेवा गर्दाखेरि उहाँहरूलाई चाहिँ सहयोग पुग्छ भने किन नगरौँ भनेर लागेको अवस्थामा त्यस्तो हुँदा चाहिँ अलिकति नरमाइलो लाग्छ।
ठिकै छ श्वेताजी, तपाईँको जुन लक्ष्य र तपाईँको साहस, तपाईँको आँटलाई हामी कदर गर्छौँ र जुन त एक्लो नारीले भनौँ न, एक्लो महिला भनौँ नारीले यति ठुलो काम आँट्नु भनेको चान्चुने कुरो होइन। मैले पनि देखिरहेकै कुरामा तपाईँलाई सहमत जनाउँदैछु। तपाईँको लक्ष्य प्राप्त होस्, तपाईँको उद्देश्य पनि सफल होस्, हामीबाट तपाईँलाई यही शुभकामना छ र हामीलाई तपाईँको आफ्नो कुरा सेयर गरिदिनु भएकोमा धेरै धेरै आभारी छौँ। आजलाई यतिकैमा बिट मार्न चाहन्छौँ तपाईँहरूलाई।
हस् त, धन्यवाद।